मर्निङ, नमस्ते। आज साथीहरू हामी चाहिँ भोजपुरको यात्रामा छौँ। चारजना भएर जाँदैछौँ। यति दुःख पाएर हामी यहाँसम्म आएको छौँ। मेरो छोरी चाहिँ भाइ काट्दैछ। बसले धोका दिएर दुःख दुःखले यहाँ आएको छौँ। अब कतिखेर आइपुग्ने हो बस थाहा छैन। यात्रा के कस्तो हुने हो, गाडीले मार्छ त्यस्तो।
चाहिँ पुर्याउँदैन आज। अब राति कतिखेर पुर्याउँछ।
Veg, veg, veg. Hello. Veg, veg,
होइन।
बल्ल बल्ल बस चाहिँ चढ्यो। पुग्नु चाहिँ कति बजी पुगिने हो हामी थाहा छैन। खाना खाने समय भयो हाम्रो चाहिँ। बस चार्ज गर्नु हौ। ए, यो के भन्नु, हाइस। हाम्रो गाडी कि कसलाई बसौँ बसौँ भन्छ। कस्तो पहिरो झरेको है पारिपट्टि। यो कुन कोसी हो? दुधकोसी। दुधकोसीको किनारै किनार। भरे छिटोमा हामी गइसकेको जाँदा मजा पुग्यो रमाइलो हेर्दै हेर्दै।
कुन कोसी हो? कोही त के खोला?
बिजोको अवस्था भइहाल्यो नि। गाडीले धोका दिनुले बिजोग। यात्रा एकदम कठिन भयो। चखेवा भन्ज्याङ स्वर्गको टुक्रामा चाहिँ म आइपुगेँ साथीहरू। मेरो छोराछोरी चाहिँ पर कम त रमाइलो मानेको छैन, खेलेको खेलेकै छ। जाडोले हतार छ, म चाहिँ काम गर्दैछु। मलाई बोलाउँदै हुनुहुन्छ कि हजुर। धेरै वर्ष पछाडि चखेवा भन्ज्याङ म आइपुगेँ जन्मभूमि। जन्मी हुर्की गरेर नि कहाँ कहाँ पुग्नुपर्छ पर्छ नि के।
कस्तो बिउ सबै फुलेको छ हौ, फुल्नु पनि।
हुन्छ नि दिदी, यो त फेरि खानु पनि पो हुन्छ र यो। यो फुलेको कस्तो मिठो हुन्छ। कुखुराको हामी वाचिपा खान्छौँ नि, त्यस्तै त्यस्तै हुन्छ कि यसको स्वाद चाहिँ तितो तितो।
यसको है।
लु हिँड्नु। केटाकेटीलाई जे देख्यो त्यही रमाइलो भइरहेको छ।
के खानु चाहिँ हुँदैन त?
हुन्छ नि, यहाँ खानु नमिल्ने केही हुँदैन।
खाना हुन्छ त? यो दाना है।
यसकै लागि चाहिँ म काठमाडौँबाट आएको छु गाइज। साथीहरू, यहाँनिर यो टावर छ। यो टावर बनाउँदा नि पानी र सिमेन्ट बालुवा बोक्ने काम चाहिँ हामीले नै गरेको थियौँ, तर अहिले कहाँ कहाँ पुगिसक्यो। के भन्नुभएको? बस्नु त स्वर्गकै ठाउँ छ नि है दिदी, कस्तो दामी छ। यहाँ आएर यहीँ बस्नेहरूलाई त यहाँदेखि नहिँडौँ नहिँडौँ जस्तो लाग्छ, झन् अरूतिरबाट आउने मान्छेलाई त स्वर्गै लाग्छ नि। दाजु मलाई किन फोन गर्नुभयो? काम गर्ने तरिका यहीँ हो। त्यो त बरु गोलो खालको रहेछ नि त। यो पो झन् अप्ठ्यारो त रहेछ त, कसरी बोक्ने बोक्ने यसले।
हामी यहाँ त्यत्तिकै होइन, हामी यहाँनिर काम पनि गर्दैछौँ, नकल मात्रै पारेको, टिकटक मात्रै बनाएको होइन।
नकल मात्रै पारेको होइन, काम गरेको होइन।
काम पनि गर्दैछु, यति त भारी उठाउँदैछु।
लु जाऊँ। तिमीहरूको कहाँ शाखा सन्तान हो भन त रितु? हँ?
तँ पनि यहीँ माथि बस्दैछ? कति दिन भयो?
यतातिर चाहिँ यस्तो छ, हाम्रो स्टोर चाहिँ यस्तो छ, स्टोर रुम।
कुर्सी बोक्दा बोक्दा होइन साँच्ची त कुर्सी यहाँ पनि छ त भाइ, एक सेट त।
ओइ।
ला, यो दिदी त आउनु भएन त हौ, फेरि पानी चुहिन आँटिसक्यो। बाटो नि को त हौ? उकालोमा सामान बोकाइ बाटो चाहिँ यस्तो छ। माइती घर आइपुग्यो है।
माथि झन् हामी काम गरेर सानो बनाउँछ, राम्रो राम्रो।
आपालाई बोलाउ छोरा।
तपाईँहरू त धन्य पो।
र तल्लो टाढोसम्म त आएको देखेको बसेको पनि फेरि निस्केन,
आपालाई बोलाउ न, आपालाई।
मामु।
जुन्ना निस्केन। अनि त्यसपछि उधै झरेछ भने अर्काले। रक्सी साँधे गरेको, खाँदै गरेको भिडियो गर्नु लाग्यो।
खानु पऱ्यो नि, होइन फेरि अलिअलि।
नक्कल पार्नु पसेको र दाजु।
हो त।
किन नक्कल गरेको?
हाम्रो आपा।
हेर्नु पर्ने उनी खण्डका बुढी खाटी तरुनी बरुनी सबै।
नहेर्नु है अब, अब बुढेसकालमा तरुनी नहेर्नु है। यत्रो नाति नातिनाको
अब नाति त हेरिहाल्नु, के गर्नु?
अब अर्को आइगयो छोरी।
ए होइन, यहाँ बाहिर निस्किँदाखेरि हल्ला गरेर
अँ, छोरीहरू
हाम्रो छोरीहरू। अब हामी त काका बाबा त खोइ त केही गर्न सकिएन अब।
के गर्नु खोइ काका, हामी पनि के गर्नु त सक्नु र। हजुर।
त्यो तिमीहरू आउने खण्ड चाहिँ नचर्छौ मार्छु म।
टस दिनु न।
कस्तो टस दिनु?
आज छ्याङ्गै भयो, छ्याङ्गै भयो।
के को उराखोले बुढा त
उसलाई चाहिँ टस चाहियो।
लोकल कुखुराको सुप, लोकल भात। कति वर्ष पछाडि म खान आएँ हौ? 2-3 वर्ष, 3 वर्ष पछाडि आएँ कि कति वर्ष पछाडि आएँ आपा म?
मामु, चम्ची दिनु त।
ए लु।
केटाकेटीको हल्ला, माउला आउनु पाउँदा त अनि कम्ता रमाउँछ त न, नजिक छ र लिएको लिएकै गर्नु। 3-4 वर्षमा आउनु पाउँदा त अनि स्वर्गै पुगे जस्तो हुँदैछ यिनीहरूलाई।
मम्मी, हामी हात धोइरहेको हातले।
तर दाबुहाङले चाहिँ हात धोयो कि होइन?
म चाहिँ गम गम।
हालेन होला सुप मात्रै। ए ऋतुलाई अब हातै नधुई खाइस् नि, एउटाले चाहिँ खा।
हात हामीले धोइदिएको।
दाबु। दाबुहाङको धोइदिएको।
मामु।
हजुर, के भयो? खोइ।
मम्मी, दादा बेन्च
दादा चाहिँ कति चकचक गर्छु हौ।
दादाले यहाँ भाइको सुप खाइदिनु भयो।
नाम नचल भन्ने सानोमा त लट्ठी पो लाउँछु नि।
सुप होइन